नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई एउटा कुरा सुनाउँछु है। के कुरा भन्दा हैन, म नेपालबाट जापान आएको एक महिना जति भयो लगभग हैन। काम खोज्ने क्रम जारी छ हैन। अनि काम खोज्दै खोज्दै थिएँ, सबैसँग फोन नम्बर माग्दै हैन फोन गरिरहेको थिएँ कि भन्नुभएको थियो काम छैन, काम भयो भने चाहिँ हाम्रो सिफ्ट राख्छौँ, नम्बर दिनुहोस् भनिरहनु भएको थियो सबैजनाले। त्यस्तै चाहिँ हिजो एउटा नम्बर भेटेँ फेरि, त्यो पनि मेरो साथीले मलाई म्यासेन्जरमा पठाएको थियो कि एक वर्ष अगाडि पठाएको थियो है, हालचालैको त होइन, एक वर्ष अगाडि पठाएको थियो। अनि मैले खोज्दै जाँदाखेरि भेटेँ होइन, यो नम्बर पनि त हाकेनको हो होइन, फोन गरी हेर्छु नि त, के पता काम छ कि भनेर फोन गरेँ होइन। अनि फोन गरेर दाइ नमस्ते भने, अनि नमस्ते भन्यो। अनि त्यहाँबाट मैले चाहिँ दाइ मलाई चाहिँ एउटा साथीले नम्बर दिएको थियो कामको लागि भनेर के भन्न भ्याएको थिएँ होइन। त्यो दाइले त है कसले दिन्छ हो मेरो नम्बर, कसले दियो भनेर है यत्रो ठुलो स्वरले बोल्यो। होइन हाकेन होइन र दाइ, यो काम छ भनेर पो मलाई दिएर मैले फोन गरेको भनेर त पहिले थियो अहिले होइन, कामको लागि अरू नै छ, कसले दिन्छ हो नम्बर, सबै मेरो मात्रै बाँड्छ अब भन्छ बाबै है। त्यो म त अचम्म लाग्यो होइन। होइन दाइ काम छ भने छ भन्नुहोस् होइन, छैन भने छैन भनिदिनुहोस् न, ठुलो स्वरले चिच्याउनु त पर्दैन भनेको। मलाई फोन गरेर आपत्ति होइन भन्छ फेरि है। अचम्म छ कि यत्रो ठुल्ठुलो स्वरले के। त्यसपछि ए हस् thank you भनेर राखिदिएँ होइन। अनि त्यो सोचेँ कि होइन कस्तो खालको मान्छे हो होइन, यत्रो जापान जस्तो देशमा आएको छ, यति राम्रो संस्कार छ यहाँ होइन, अहिलेसम्म पनि त्यो हाकेन भइसकेपछि त 4-5 वर्ष त पक्कै पनि बस्यो होला, अहिलेसम्म पनि अलिकति राम्रो बोल्नुपर्छ भन्ने त्यो दिमागमा नआएको कि होइन, 5-6 वर्ष भइसकेको म हाकेन भएँ भनेर अलिकति के घमण्ड आएको हो कि होइन, मैले चाहिँ बुझ्न सकिनँ। त्यो दाइले मलाई त चिन्दैन, मैले चाहिँ चिन्छु होइन, त्यसरी बोल्यो। तपाईँहरू होइन दुई चार शब्द मिठो बोल्दैमा होइन तपाईँहरूको केही जाँदैन नि त होइन, जाँदैन नि, त्यस्तो लाग्यो कि मलाई चाहिँ। अनि बाहिरकोसित त यस्तो फर्की झर्की बोल्नुहुन्छ त्यो दाइ होइन, अनि घरकोसित कस्तो बोल्छ होला है, मलाई चाहिँ त्यो मनमा लाग्यो कि कसरी बोल्छ होला, बाउ घरमा तनाव थियो कि होइन, म त्यो फोन गर्ने बेला म परेर उसले तनाव यता पोखेको हो कि, मलाई चाहिँ कस्तो मनमा चाहिँ त्यो लागिरह्यो होइन। तपाईँहरू पनि बोल्नुहुन्छ होइन, कुरा गर्नुहुन्छ, मिठो बोलिदिनुहोस् के, सक्नुहुन्छ राम्रो बोलिदिनुहोस् होइन, मन लाग्दैन बरु नबोलिदिनुहोस् के होइन। अब त्यही शब्दले होइन कोही कोही बेला कति।